अस्ट्रेलियामा मृत्यु भएकी नर्स दिक्षा दाहाल नयाँ खुलासा, घटनालाई लुकाउँदै गरिँदैछ यस्तो नाटक, पक्राउ परेका श्रीमान रिहाई। दर्शकवृन्द, अस्ट्रेलियाको पश्चिम सिडनीमा एक नेपाली महिला शङ्कास्पद तरिकाले मृत फेला परेकी थिइन्। उनै महिला हुन् 39 वर्षीय नेपाली नर्स दिक्षा दाहाल। गत बिहिबार अस्ट्रेलियाको सिडनीको परामटा अपार्टमेन्ट ब्लकको सातौं तलाबाट खसेर उनको रहस्यमय मृत्यु भएको थियो। तर उनी मृत अवस्थामा फेला पर्नुभन्दा करिब 2 घण्टा अगाडि इमर्जेन्सी फोन 000बाट कल आएको थियो, जसमा उनीहरू केही भनाभन भनिरहेको जस्तो आवाज आएको थियो। त्यसको करिब 2 घण्टापछि उनको रहस्यमय मृत्यु भएको थियो। उनको मृत्यु प्रकरणमा उनकै श्रीमान रविन्द्र सुवेदी पक्राउ परेका थिए। पक्राउपछि सिडनी प्रहरीले उनलाई रिहाई गरेको थियो। यति बेला भने सिडनी प्रहरीले दिक्षा हत्या प्रकरणमा नयाँ तथ्य फेला पारेको छ। अस्ट्रेलियाको पश्चिम सिडनीको परामटामा बस्दै आएकी 39 वर्षीय नेपाली नर्स दिक्षा दाहालको मृत्युबारे स्थानीय प्रहरी अधिकारीले नयाँ तथ्य फेला पारेका छन्। 6 दिन अघि गत बिहिबार एउटा भवनको सातौं तलाबाट खसेर निधन भएको थियो। घटना हुनुभन्दा करिब 2 घण्टा अगाडि आपतकालीन नम्बर 000बाट दिक्षा दाहालको अपार्टमेन्टबाट एक फोन गएको थियो। फोनमा आवाज मात्र आएको आपतकालीन सेवाका अधिकारीहरूले जनाएका छन्। फोनको जवाफ नपाएपछि अधिकारीहरूले पुनः सोही नम्बरमा कल गरेका थिए। त्यसपछि उक्त फोन उनका श्रीमान रविन्द्र सुवेदीले उठाएका थिए। तर त्यसको 2 घण्टापछि घटनास्थल नजिकै एक व्यक्तिले उक्त अपार्टमेन्टको बाल्कनीमा एक महिलालाई देखेका थिए। उनी दाहाल नै भएको बताएका छन्। दर्शकवृन्द, केही महिना अघि अमेरिकाको भर्जिनिया राज्य स्थित मनसास पार्कबाट नेपाली नर्स ममता काफ्ले एकाएक बेपत्ता भएकी थिइन्। त्यस्तै घटना फेरि अस्ट्रेलियाको सिडनीमा भएको छ। 6 दिन अघि गत बिहिबार सिडनी सहरको एक अपार्टमेन्टको सातौं तलाबाट खसेर नर्स दिक्षा दाहालको रहस्यमय मृत्यु भएको छ। उनको हत्या प्रकरणमा सिडनी प्रहरीले नयाँ तथ्य फेला पारेको छ। अस्ट्रेलियामा मृत्यु भएकी नर्स दिक्षा दाहाल नयाँ खुलासा, घटनालाई लुकाउँदै गरिँदैछ यस्तो नाटक, पक्राउ परेका श्रीमान रिहाई। दर्शकवृन्द, अस्ट्रेलियाको पश्चिम सिडनीमा एक नेपाली महिला शङ्कास्पद तरिकाले मृत फेला परेकी थिइन्। उनै महिला हुन् 39 वर्षीय नेपाली नर्स दिक्षा दाहाल। गत बिहिबार अस्ट्रेलियाको सिडनीको परामटा अपार्टमेन्ट ब्लकको सातौं तलाबाट खसेर उनको रहस्यमय मृत्यु भएको थियो। तर उनी मृत अवस्थामा फेला पर्नुभन्दा करिब 2 घण्टा अगाडि इमर्जेन्सी फोन 000बाट कल आएको थियो, जसमा उनीहरू केही भनाभन भनिरहेको जस्तो आवाज आएको थियो। त्यसको करिब 2 घण्टापछि उनको रहस्यमय मृत्यु भएको थियो। उनको मृत्यु प्रकरणमा उनकै श्रीमान रविन्द्र सुवेदी पक्राउ परेका थिए। पक्राउपछि सिडनी प्रहरीले उनलाई रिहाई गरेको थियो। यति बेला भने सिडनी प्रहरीले दिक्षा हत्या प्रकरणमा नयाँ तथ्य फेला पारेको छ। अस्ट्रेलियाको पश्चिम सिडनीको परामटामा बस्दै आएकी 39 वर्षीय नेपाली नर्स दिक्षा दाहालको मृत्युबारे स्थानीय प्रहरी अधिकारीले नयाँ तथ्य फेला पारेका छन्। 6 दिन अघि गत बिहिबार एउटा भवनको सातौं तलाबाट खसेर निधन भएको थियो। घटना हुनुभन्दा करिब 2 घण्टा अगाडि आपतकालीन नम्बर 000बाट दिक्षा दाहालको अपार्टमेन्टबाट एक फोन गएको थियो। फोनमा आवाज मात्र आएको आपतकालीन सेवाका अधिकारीहरूले जनाएका छन्। फोनको जवाफ नपाएपछि अधिकारीहरूले पुनः सोही नम्बरमा कल गरेका थिए। त्यसपछि उक्त फोन उनका श्रीमान रविन्द्र सुवेदीले उठाएका थिए। तर त्यसको 2 घण्टापछि घटनास्थल नजिकै एक व्यक्तिले उक्त अपार्टमेन्टको बाल्कनीमा एक महिलालाई देखेका थिए। उनी दाहाल नै भएको बताएका छन्। दर्शकवृन्द, केही महिना अघि अमेरिकाको भर्जिनिया राज्य स्थित मनसास पार्कबाट नेपाली नर्स ममता काफ्ले एकाएक बेपत्ता भएकी थिइन्। त्यस्तै घटना फेरि अस्ट्रेलियाको सिडनीमा भएको छ। 6 दिन अघि गत बिहिबार सिडनी सहरको एक अपार्टमेन्टको सातौं तलाबाट खसेर नर्स दिक्षा दाहालको रहस्यमय मृत्यु भएको छ। उनको हत्या प्रकरणमा सिडनी प्रहरीले नयाँ तथ्य फेला पारेको छ।